Hello guys, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आजको यो भिडियो, आज 4 बज्न लागेछ। आज चाहिँ अलि ढिला स्टार्ट गरिरहेको छु भिडियो। आज चाहिँ हामी धानको बिउ राख्न आएको यहाँ खेतमा। यी हाम्रो धानको बिउ राख्ने बेला पनि भयो गाइस। धानको बिउ राख्नलाई आलुको ड्याङ सफा गर्नु पर्यो। ड्याङ सफा गर्दै गर्दा बिउ राख्दै गर्दा हजुरहरूलाई देखाउँदै गर्नेछु, हेर्दै गर्नुहोला है त भिडियो। ल साथीहरू, यति घाँस उखाले सफा गर्यो। अब आलु निकालेर फेरि खन्न बाँकी छ गाइस। हाम्रोतिर चाहिँ यस्तो घाँसले भोलि पर्सि धानबारीमा टन्नै हुन्छ, धान आउनै दिँदैन कि यो घाँस चाहिँ। यसले चाहिँ हैरान गरेको छ। यो मार्ने औषधि चाहिँ के होला, थाहा भयो भनिदिनु होला। धानबारीमा टन्नै हुन्छ, धान आउनै दिँदैन। भिडियो हेर्दै गर्नुहोला। अब यो अहिले बिउ राख्ने बेलामा देखाउँछु हजुरहरूलाई। गाइस आलु खन्दैछु। ए अब अलिकति बाँकी छ, खनेर चाहिँ सकिन लाग्यो। ए यो पिटपिटे घाँसको त आमा जरा कति तल तलसम्म हुन्छ भने यो घाँसलाई चाहिँ मार्नु पाए हुन्थ्यो। धानभन्दा भोलि पर्सि धानभन्दा अगाडि त्यही घाँस आउँछ है। अब अलिअलि सम्याउन बाँकी छ गाइस, यसरी सम्याउनु पर्छ। धानको बिउ राख्दा राम्रो पो गर्नुपर्छ र, फेरि उम्रेन भने के गर्नु? यता यस्तो गर्नुपर्छ, सम्झी गर्ने।
यहाँ चाहिँ खोलेको साग टिपिरहेछन्, यहाँ बारी खन्दैछन्, यहाँ चाहिँ धनियाँ उखाल्दैछन्। आया ताजा ताजा आलु पाक्दैछन् यहाँ। आलु खनेर के रोप्दै?
यहाँ धानको बिउ राख्ने। अब
यता थकै मार्दैछन्, गाह्रो भयो जस्तो छ।
कामभन्दा धेरै थकै मार्ने छन्। हामी मिलिजुली गर्छौँ सबै काम,
यो सबै कस तपाईँहरूकै हो होइन त?
सबै फाँट सबै हाम्रो। आलु चाहिन्छ भने सम्पर्क गर्नु होला गाइस, होइन? योपालि त आलु नि धेरै सस्तो छ भन्छ खै, 7 रुपियाँ किलो भन्ने सुन्छ त।
हो
7 रुपियाँ किलो रे कोही ठाउँमा भने सुन्छु।
ल मार्यो, हाम्रो उता छुइ नसक्नु छ।
अब के
ल हेलो गाइज, यहाँ चाहिँ यसो लक्क लगाएर टक्क लगाएर हाम्रो खेत हो यो।
अलिअलि मल छर्नु पऱ्यो बिउ राम्रो निकाल्नलाई।
ल त्यही त अलिअलि मल छर्नुपर्छ टक्क बिउ राम्रो पार्नलाई। यहाँ चाहिँ ल घाम खतरा लागिरहेको छ। यहाँ चाहिँ मम्मी बाबा छर्दै हुनुहुन्छ।
बराबर त भयो नि।
बराबर त यहाँ जान्छ, यस्तो यस्तो जान्छ, यस्तो जान्छ।
ल परमेश्वर, धानको बिउ राम्रोसँग उम्र है।
उम्र है ल परमेश्वर, धानको बिउ राम्रोसँग त उम्र है।
नखाले।
धानको बिउको लागि के गरिरहनु भएको छ मलाई चाहिँ थाहा छैन।
टक्क लगाएर यसरी छरिन्छ गाइजहरू, थाहै छैन हजुरहरूलाई।
सब है।
लगाएर म चाहिँ हल्का ह्यान्सी होइन,
ल त्यस्तो।
ह्यान्सी ममको छोरा हो, उर्मिलाको छोरा। यसो चाहिँ यहाँ टक्क लगाएर के हो अरे यो मम्मी, बिउ के के हो?
धानको बिउ अब पुर्ने।
धानको बिउ पुरिसिँदै हुनुहुन्छ। लगाइ सिकिरहनु है, यसरी हो। अब त मलाई नि आउँदैन, अब यसो भनिदिएको हो, मैले सिकेको छैन।
अब यो सर्लक्क पुरेपछि 2-4 दिनमा पानी लाउने, धानको बिउ सहित गरेर आलुमा पनि हुने गरेर आलुमा अझै औषधि हाल्नै बाँकी छ, भिटामिन, आलु बढ्न बाँकी नै छ।
टक्क लगाएर।
हेलो गाइज, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे। हिजो धानको बिउ सिउ राखेर आएर मोबाइलमा चार्ज पनि सकिएछ गाइज। म त अनि यताउति खानासाना बनाउँदा त्यत्तिकै भयो, भिडियो बनाउन पाएन। हामी चाहिँ आज मर्निङ वाक हिँड्दै हाम्रो डेस्टिनेसनमा पुगेर फर्केको। यहाँ आइपुग्यो च्याउ खेती, च्याउ कारखाना हाम्रो त्यो पछाडि देखेको, धेरै वर्ष पुरानो, अहिले चाहिँ बन्द छ क्यारे। फ्यामिलीहरू, मान्छेहरूको फ्यामिलीहरू बस्छ। यो के भएको यो यति विधि खै हेर, सूर्य घाम त निस्किनै दिएको छैन त। आज कस्तो तुवालो लागिरहेछ। हिजो अस्ति त पुरै घाम लागिसक्थ्यो, आज त छैन, घाम लाग्न दिएन बादलले। बादल हो कि तुवालो हो गाइज, हेर्न सक्नुहुन्छ यतातिरको भ्यू। जङ्गल छ यता मासतिर, आर्मी ब्यारेक पनि छ क्यारे यता मासतिर। हामी हिँड्दैछौँ बुढाबुढी, अब घर जाने, घर फर्किँदै हो। भिडियो हेर्दै गर्नुहोला गाइस, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु न। किन हो के मेरो भिडियो मन परेन हजुरहरूलाई? सब्सक्राइब गाइस, सब्सक्राइब बढाउनु पर्यो, सपोर्ट गर्नु पर्यो, गरिदिनु होला लाइक कमेन्ट सब्सक्राइब, भिडियो पुरा हेरिदिनु होला है। हस् त है त। यता चाहिँ गाइस हाउसिङ बन्दैछ, हाउसिङ घरहरू होइन, हाउसिङ घरहरू। बुढा घरमा चिया खायो भने केसी दिन्छ अरे। गाइस मेरो बुढाले भन्नुभएको है, भनिदिन्छु। पसलमा चिया खानुपर्ने अरे होटेलमा, घरमा चिया खायो भने चिनी सकिन्छ अरे, ग्यास सकिन्छ अरे होइन। पसलमा भए पैसा तिरेपछि चिया आउँछ अरे, ग्यास र चिनी जोगिन्छ अरे घरमा भन्नुभयो। त्यही भएर मैले नि हो त हो कि क्या हो भन्ठाने पसलमा चिया खाएर जानु पऱ्यो आज गाइस। यता हाउसिङ बन्दैछ। ए धेरै वर्ष भइसक्यो, खै कहिले बनिसक्छ यहाँ त, धेरै वर्ष भइसक्यो। ला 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 ला। बिहान बिहान हिँड्दा चाहिँ मुड फ्रेस हुन्छ कि, आनन्द ज्यानै फुरुङ्ग नाचौँ नाचौँ लाग्ने हुन्छ मलाई चाहिँ। त्यही मेरो बुढा, हामी बुढाबुढी नाचेर टिकटक बनाएको छौँ गाइज। टिकटकमा गएर हेरिदिनु होला सबैजनाले है त। हिँड्दा हिँड्दा फटाफट हिँड्दा सास बढ्छ मलाई चाहिँ। कस्तो स्या स्या गरेर भिडियो बनाएको दिदी भन्दै थियो सुमनले। के गर्नु, दिदीलाई अलि छिटो हिँड्यो भने सास बढ्छ, सास फेर्न गाह्रो हुन्छ। अनि के गर्नु त मैले? चिस चिया खाएँ ल। घरमा पैसा जोगाउन पसलमा चिया खाएको, ए पैसा जोगाउन होइन, ग्यासको सर्टेज छ नि त। गाइज अब चाहिँ गर्मी लाग्यो, गर्मीको लुगा निकाल्ने, जाडोको लुगा थन्क्याउनु पर्यो भनेर यसो मिलाउन लागेको। हाम्रोतिर त दिउँसो त गर्मी छ, अहिले त बिहान पनि ठिकै ठिकै चिसो धेरै छैन। यसमा चाहिँ अब गर्मीको लुगा निकालेर जाडोको लुगा मिलाउन पर्यो। यो लगेजमा, यो दराजमा जाडोको लुगा छ त्यो निकालेर यो लगेजमा राख्ने। गाइज अब चाहिँ गर्मी लागेको जस्तो भयो। अब जाडोको लुगा थन्क्याउने, बाक्लो बाक्लो, अब पातलो पातलो निकालेर लाउनु पर्ने हुन्छ। अब चाहिँ अलिक गर्मी नै लागेछ, बिहान बेलुका पनि खासै त्यति चिसो छैन। बिहान बेलुकाको लागि एउटा दुइटा बाक्लो लुगा बाहिर राखेर बाक्लो लुगा चाहिँ सब थन्क्याउनु पर्ने हुन्छ है। सबै झिक्नु पर्यो पातलो लुगा जति, अनि यसमा बाक्लो लुगा राख्ने। त्यहाँ दराजमा नि सब झिक्नु पर्ने छ। सबै बाक्लो लुगाहरू यहाँ राख्नुपर्ने हुन्छ है यसरी लगेजमा। अब काम छैन बाक्लो लुगा दराजमै नअट्ने। आमामा जति मिलाएर राखे पनि बाक्लो लुगाले त धेरै ठाउँ खाने पनि। अब आनन्द हुन्छ है थन्काएपछि। सब लगेजमा नि अट्दैन यो, कहाँ कहाँ राख्ने हो, लुगा राख्ने ठाउँै नहुने। लुगा पनि जति भए पनि नपुग्ने, लुगा राख्नलाई ठाउँ छैन, लाउनलाई एउटा गतिलो छैन भने जस्तै हो। त्यस्तै हुन्छ साथीहरू। लुगा कति छ, ए छोराहरूको लुगा यो। सबै बाक्लो बाक्लो थन्क्याउनु पर्यो, अट्दैन केही यहाँ। अनि कहाँ राख्ने हो, यस्तो भक्कु भक्कु छ। अनि पातलो छुट्याउनु पर्छ है, यहाँ पनि पातलो रहेछ। लुगा त निकालियो यत्रो बाक्लो लुगा बाबा छोराको, अझ मेरो त अझ छुट्टै बाँकी नै छ त्यहाँ। अब यो ल, यो एउटा लगेजमा अट्दैन, यत्रो ठुलो लगेजमा नि। अब मिलाउनु पर्ने हुन्छ, मिलाउनु पर्यो है। कहाँ राख्नु हो लुगा पनि? ल लुगा त निकाल्यो मिलाउने भनेर। अब लुगा छ यति धेरै भयो, तिन बाबा छोराको। अब मिलाएर राख्ने पो केमा हो, एउटा लगेजमा अट्दैन, अरू सबै प्याक भइसक्यो। यहाँ अझ मेरो निकाल्न बाँकी नै छ बाक्लो लुगाहरू। यस्तै छ हौ साथीहरू, अब केमा राख्नु म त अलमल्ल परेँ। यत्रो ठुल्ठुलो छ है, बाक्लो बाक्लो, अनि कसरी हटाउनु, केमा हटाउनु? दुईटा दराज प्याक। अब योसँग तिनवटा भयो है। अब यसमा जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ मिलाएर राख्नुपर्ने हुन्छ। यत्रो बाक्लो बाक्लो। बाबा छोराको लुगा मिलाइसकेँ, बल्ल बल्ल खाना खाएर। अब है मेरो लुगाको पालो आयो गाइस, कहिले मिलाइसक्नु है? अब मिलाउँछु। साथीहरू बल्ल बल्ल सक्यो लुगा मिलाएर। अहिले त साटसुट सफा। हजुरहरूलाई देखाउँछु है म मिलाएको लुगा। मिलाएँ, त्यता मिलाएँ। गर्मीको लुगा त थोरै थोरै हुन्छ बरु। लगेज त्यहाँ, लगेज त्यहाँ, आमामामा लुगा राख्ने ठाउँ छैन साथीहरू, के गर्नु। माथि दराजमा ठुलो लगेजमा दुईवटा लगेज छ अझ। यस्तै छ, बल्ल सकियो। लु लसुन त लसुन उखाल्नु भनेर आएको त घाँस कति लसुनमा, खोइ लसुन छैन, लसुनभन्दा घाँस बढी छ। धनियाँ लसुन अब हेर्नु पर्यो उखाल्ने बेला भयो कि भएन भनेर। लसुन उखाल्दैछु गाइज। लसुन कोही ठाउँमा पक पक उफ्रिन्छ, कोही ठाउँमा कोटोले उखाल्नुपर्छ है। यस्तो छ। ला चुड्यो। लसुन नि बिउ अनुसार हुन्छ क्यारे, कोही रातो रातो छ एकैचोटि रोप्या, कोही सेतो छ। यो सेतो छ, फेरि यो रातो छ है। यो सेतो छ। ए लसुन उखाल्दैछु। पानी बढी भएको ठाउँमा चाहिँ अलिक सेतै हुँदो रहेछ, पानी कम भएको ठाउँमा चाहिँ रातो हुन्छ। भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ, के हो बुझ्न गाह्रो छ, यो खेती गर्न पनि गाह्रो छ। गाइज अब अहिले उखालिसकेर देखाउँछु म कति उखाल्छु, सबै उखाल्छु कि उखाल्दिनँ अहिले। ए कस्तो राम्रो रातो रातो होइन ल। गाइज एक ड्याङ उखालेँ लसुन, यत्तिको भएछ, एक टोको नि नआउला जस्तो एक ड्याङमा। अब अर्को ड्याङ यता छ, यो चाहिँ बाँकी छ उखाल्न, यो चाहिँ अलिक पछि उखाल्नु पर्ला जस्तो लाग्यो। यहाँ खोर्सानीको बिउ राखेको छु मैले। प्याज बारी त खत्तम, हेर्नु त घाँसै घाँस, ए केही छैन। काँक्रो रोपे किरा लागेर खत्तम, यस्तो छ है। 2-4 दिन माइत बसेर आउँदा हालत खराब भइसकेछ खेतमा। बोडी सिमी उम्रेछ गाइस। ल यस्तै छ हाम्रो बारीमा, खेतमा छ्यापी पनि छ। तोरी रायो चाहिँ सबै झरिसकेछ पाकेर पनि। धनियाँ चाहिँ भोलि लानु पर्ला है। ल लसुन उखालेर हिँडेँ म त, एक डोको पनि भएन राम्रोसँग। अब अलिकति छ भोलि उखाल्ने।
त्यही एक डोको जति आउँछ होला, अलि सेतै रहेछ अलि, त्यही भएर नउखालेको। गाइस, आज चाहिँ म अब भिडियो इन्ड गर्न जाँदैछु। के कस्तो लाग्यो भिडियो पुरा हेरेर प्रतिक्रिया दिनुहोला। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु गाइस। सबैजनाले सपोर्ट गरिदिनु होला, like, comment, share, subscribe guys भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye YouTube family, lots of love. सबैलाई धेरै धेरै माया माया।